दसैँको
यता त थकमा ऊ चाहिँ बनाउनेले यता के के हो काटो
दसैँ है, रामकुमार दाइहरूको, रामकुमार दाइहरूको हो।
बोका बुढालाई
सुँगुर काटेको दसैँ।
भाइले गर्छ क्या। म यता भोट्ने काम चाहिँ म यता
बेला सुँगुर ओचिपा है, ओचिपा साथीहरू, ओचिपा मासु भुटेर अब
केही छैन, केही छैन, बिहा गराउने
अलि होस् गरेर डन्ठी डह्रो बोकेर आउनु।
दसैँ हेरौँ है साथीहरू, यस्तै छ
यति कुरा चाहिँ सोचेन भने काम छैन।
दसैँ।
त्यो सानो भन्नुहुन्छ, सानो
ह्याप्पी दसैँ सबैले राम्रो मान्नुपर्छ है, भोलि मरिन्छ कि बाँचिन्छ।
ल ह्याप्पी दसैँ।
बाँचिन्छ। छेर राजा चाहिँ मरौँ है फुलपातीको भोलिपल्ट।
जिन्दगीको गोरेटोमा हेर्दा हेर्दा त्यस्तै हुन्छ, के छ र त।
मासु खाएर त मरिँदैन होइन?
सन्नानीहरू पनि नमरो हो, जस्तै भए पनि राम्रो दसैँ मान, ह्याप्पी दसैँ छ, खुसी छ, के गर्नु खोजेकै त्यही।
दसैँ दसैँ यस्तै छ है, हाम्रोतिर चलिरहेछ। हजुर
होइन अलिकति
यस्तोमा
यो त झन् सम्झना हुन्छ नि झन् मामा, यो त सम्झना हो नि हाम्रो।
ह्याप्पी दसैँ भन्यो खायो।
एउटा राई चाहिँ सुँगुरको मासु खाएर छेरेर मरेछ अरे है, त्यो पनि देखाइदिनु है। अस्तिको दिनै मरेको अरे, कता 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 के भयो।
त्यो मान्छे त खाना नपाएर मऱ्यो दसैँको दिन त।
कविता बहिनीकोमा र रामकुमार भाइकोमा ठुलो सुँगुर काटेको कति धानेको थियो आज भाइहरू?
त्यही 17-18 पो।
अघि 17
18 धान
18 धार्नेको सुँगुर काटेर चाहिँ टक्कसँगले अब भुटेर खाइसक्यौँ।
वरिपरि।
अब अर्को घरमा सर्न आँटेको छौँ।
अर्को घरतिर
अर्को घरको चाहिँ नाम
अब दसैँ त बिस्तारै बिस्तारै मानिँदैछ,
सिधै पो सक्यो हामीले त।
के गर्नु त हौ, त्यस्तै हो जिन्दगीको।
होइन, पानीहरू राम्रो पनि हुन्छ छैन।
यस्तै छ है।
साली
ओरिजिनल सुँगुर हो साथीहरू, ओरिजिनल सुँगुर हो यो।
राणा चलेन भने त अब अरू त गाह्रो हुन्छ। राणा होइन, राणा यता छ अरे, उसलाई भनिसकेर मैले यहाँ सालीलाई भनेको।
यस्तो छ जाँड पनि। ए दसैँ अब दाजुहरूलाई सम्झिनु होइन, दाजुहरू त अब यस्तो, अब म चाहिँ आएर अहिलेको दसैँ माने, दाईहरू चाहिँ उतै हुनुहुन्छ, म दाजुलाई सम्झेको छ होइन त नि, सम्झनामै खायो दाईहरूले। ल ठिक छ, केही छैन। यो हाम्रो ओरिजिनल जाँड कोदोको। अच्छा
तर कहाँ भ्याउँछौ, यहाँबाट
यस्तै छ।
होइन, श्यामहरू खोजी हुँदै थियो, अहिले श्यामहरू आयो है।